म पनि यहाँ बोले बापत मेरो घरमा के गाडी तेर्सिन आउने या केही हुने हो कि? लोकतन्त्र सीमित हुँदै गएको छ मान्यज्यू, र हामी ध्यान दिउँ। यो यहाँ कोही विरुद्ध भयो या कोही पक्षमा भयो भन्ने होइन।
राज्य आतङ्कको प्रकाष्ठा मचाइराखेको छ र के को साङ्केतिक विरोध हुन्छ?
यो साङ्केतिक विरोध हो मान्यज्यू, के हो?
एकदम स्पष्ट छ नि, राज्यले के यस्तो गर्न, यस्तो गैर जिम्मेवार, यस्तो आतङ्क मचाउने।
यस किसिमको त्रासमा नेतृत्व गर्न सकिँदैन, त्रासले नेतृत्व हुँदा पनि हुँदैन।
प्रधानमन्त्री पावरफुल छैन, सल्लाहकार हुन् भन्नाले यो हो नेपो किट, नेपो बिबी भनेको, जो जनताले नचिन्ने, जनप्रतिनिधि कहीँ चुनिनु नपर्ने, जवाफ दिनु नपर्ने, संवैधानिक कहीँ प्रतिबद्धता नहुनेहरूले चलाउने भए हो नि हिजो। ठेक्कामा तिनको हालीमाली, सरुवामा तिनको, मन्त्री फेर्दै गर्दा त प्रधानमन्त्रीको फेरेका हुन् नि हिजो। आज नयाँ साथीहरूलाई पनि फेरि त्यस्तैले घेरा हाल्न लाग्यो। चिन्ताको विषय त यो हो नि। अदालतमा विषय चलिरहेको छ, विचाराधीन छ। प्रधानमन्त्रीको सचिवालयले सल्लाहकारले बोलाएर अख्तियारका मान्छेहरूलाई बोलाएर थुन्न खोज्छ, 9 घन्टा गर्छ, के अरे केरकार गर्छ, अनि फेरि मुद्दा चलाउन लगाउँछ। त्यतिखेर चाहिँ यो कुरा कार्यक्षेत्र उठ्छ कि उठ्दैन?
स्ट्यान्ड गर्न भ्याउनु भएन होला नि उहाँले, स्ट्यान्ड गर्ने बेला भए उहाँ चाहिँ गर्नुपर्ने भए गरिहाल्नुहुन्थ्यो होला।
अब सरकार गएर सुकुम्बासीको बस्तीमा बसिदिनु पर्यो, हामी अनि यसलाई समर्थन गर्छौँ। उहाँहरू सुकुम्बासीको बस्तीमा त्यो बाढीमा गएर भिजेर डुबेर बस्नु पर्यो।
यो त विषय धेरै गम्भीर विषय हो नि सभापतिज्यू। त्यसो गर्दा यो आफ्नो नयाँ पुरानो, आफ्नो अनुकूल प्रतिकूल विषय नै होइन, यो संविधान कानुनको विषय हो। त्यसरी हुँदा यो हिजो थाहा थियो कि थिएन त? सर्वोच्च अदालतमा विषय विचाराधीन थियो। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्छ कि मिल्दैन? हेर्न मिल्दैन, तर हेरियो, हेरियो मात्रै होइन, मुद्दा लगाइयो। मुद्दा लगाइयो होइन कि अहिले चाहिँ त्यो चाहिँ फेरि चाहिँ अर्को अदालतमा चल्दैछ, सर्वोच्चमा छ, अर्को विशेष अदालतमा छ भन्दा यस्ता कुराहरू निकै गम्भीर विषयहरू हुन्। यसमा सबै पक्ष आफ्नो मर्यादाभित्र बसोस् र यो मिल्दैन थियो। तर दुईटा अदालत आज लाचार भएर, निरीह भएर जे जे हो अवहेलना या के हुने हो, मलाई यति बोल्दा त्यो कुरा चाहिँ सम्बन्धित निकायले पनि ध्यान दियोस्। मिल्दैन भन्नु पर्थ्यो नि त विशेष अदालतले। सर्वोच्चमा मुद्दा छ, विशेषमा पनि छ, त्यही कुरा फेरि अख्तियार पनि संवैधानिक निकाय हो जसले चाहिँ अदालतमा विचाराधीन भइरहेको कुरा फेरि छानबिन सुरु गर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ संवैधानिक अङ्गहरू अथवा निकायहरू, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री या मन्त्रीहरूलाई पनि बोलाएर छानबिन गर्न सक्छ, समातेर थुन्न सक्छ। त्यसलाई ल्याएर प्रधानमन्त्रीको सचिवालय अथवा सल्लाहकारले लिएर उल्टै थुनिदिन्छ। अनि कहाँ रह्यो यो चाहिँ संवैधानिक व्यवस्था? कहाँ रह्यो चाहिँ यो चाहिँ पावर अफ सेपरेसनका कुराहरू? कहाँ रह्यो संविधानका स्वतन्त्रताहरू? यस्ता संवैधानिक आयोगहरू, नियोगहरू, निकायहरू चाहिँ स्वतन्त्र हुन्छन् भन्ने कुरा, संवैधानिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था कहाँ रह्यो त यो चाहिँ? त्यसैले चाहिँ माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, यो म कुनै आक्रोश पनि होइन, आरोप पनि होइन। हामी संविधानको दायरामा सबै निकाय बसौँ। जे कुरा भइरहेछ बेठिक भइरहेको छ। अब जहाँसम्म हामीले यहाँ छलफल गर्ने विषय के हुन् भन्दा चाहिँ, छलफल गर्ने विषय के हुन् भन्दा विगतमा हामी एमआरपीमा गयौँ, 12-15 वर्ष पहिले एमआरपीको इतिहास हेरौँ। त्यसपछि हामी चाहिँ यता त्यो एमआरपीमा पनि भेरिएसन गर्दै गर्दै यता आयौँ। पछि आएर फेरि ई पासपोर्टमा गयौँ। ई पासपोर्ट पनि सुरुमा 50 लाखको टेन्डर हो नि त। परराष्ट्र सचिवज्यू, परराष्ट्रका साथीहरू बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन। यहाँ बोले बापत फेरि कहीँ जानुपर्छ उहाँहरूलाई। म पनि यहाँ बोले बापत मेरो घरमा के गाडी तेर्सिन आउने या केही हुने हो कि? लोकतन्त्र सीमित हुँदै गएको छ मान्यज्यू, र हामी ध्यान दिउँ। यो यहाँ कोही विरुद्ध भयो या कोही पक्षमा भयो भन्ने होइन कि हामी बुढा मर्यो भन्ने पिरभन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। यो चाहिँ आज कसलाई पर्यो भन्ने कुरा होइन, हामी सबैलाई पर्न सक्छ। त्यसैले लोकतन्त्रमा बोल्ने कुरा, स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिने कुरालाई सुनिश्चित गरौँ। यो जसलाई पनि पर्न सक्छ। पावरका कुरा हुन्, कहिले कोसँग गणित हुन्छ, कहिले कोसँग हुँदैन। हाम्रा छिमेकहरूमा देखिरहेको छ, कहिले अदालत हाबी हुन्छ, कहिले सेना हाबी हुन्छ, कहिले पार्लियामेन्ट हाबी हुन्छ, कहिले कार्यकारी सरकार हाबी हुन्छ, एकले अर्कोलाई ठुन्छ, एकले अर्कोलाई कु गर्छ, विभिन्न छ। यस्तो कुरा नहोस्। हामी विगतमा ठुल्ठुला दलहरूको सरकार हुँदा पनि यो सरकार कसले चलाउँछ भन्ने प्रश्न उठाएका मान्छेहरू हाम्रा पछि अदालत, दुनियाँ के अरे विभिन्न निकायहरू लगाएर खोजी गरिएका मान्छे पनि हो, अहिले पनि लगाइन सक्छन्। तर मूल कुरा चाहिँ यसको के को लागि लड्यौँ त नि यति ठुला चेन्जहरू, त्यसले पनि नपुगेर अहिले चाहिँ जेनजी आन्दोलन किन भयो त भन्दा योभन्दा अझ बोल्न पाउने, योभन्दा स्वतन्त्र हुन पाउने स्थितिको लागि हो नि त। त्यसो हुँदा चाहिँ म यहाँ चाहिँ कसैलाई आरोपितै होइन, नयाँ साथीहरू, नयाँ पार्टीलाई पनि मेरो अनुरोध छ, हिजो समस्या थियो, भयो, यो पासपोर्टमा चलखेल भएको, हिजो 50 लाख छपाईलाई घटाएर सुरक्षण मुद्रण प्रेस राख्ने भनेर अन्तिम अवस्थामा 20 लाखमा गरियो। त्यसै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गरियो, ऐन बनाइयो, खरिदका प्रक्रिया भयो, त्यसमा पनि करोडौँ करोडका चाहिँ घोटालाहरूका कुरा आएर मन्त्रीहरूका पदहरू गएकै हुन् नि त। यही केसमा त हो, यही केसमा हो नि त त्यो मन्त्रीका चाहिँ राजीनामा दिने कुरा छानबिन भएका कुराहरू। त्यसपछि पहिलो, दोस्रो, तेस्रो भेरिएसन त चलेको चलेछ त। 3 लाख हुन्छ, कहिले कहिले 85,000 हुन्छ, कहिले चाहिँ 64 लाख हुन्छ। यो त बोलौँ न मान्यज्यूहरू, यो त अदालतले के गर्दैन, त्यो त जनताको विषय हो, यसमा बोल्न मिल्छ। हामी यो गर त्यो गर भनेर पो निर्देशन गर्न मिल्दैन, यो यसको पक्ष विपक्ष पो गर्न मिल्दैन, के भएको भनेर अध्ययन गर्न मिल्छ। यो सार्वभौम ठाउँ हो, जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, यहाँ मिल्छ यो कुराहरू। हिजो बेठिक भएका छन् त्यो कुराहरू। अब यहाँ आयो के नयाँ साथीहरू आएर फेरि त्यसैमा जान लाग्नुभयो। चिन्ताको विषय त यो हो नि त। हिजो कसरी चल्यो भन्दा सीमित मान्छेहरूले चलाए राज्य सत्ता, कि यहाँ कसले भन्दा चाहिँ बिचौलियाहरूले चलाए राज्य। र यो चाहिँ क्रोनिक क्यापिटलिजम भनेको आसेपासे पुँजीवाद हो। त्यो भनेको चाहिँ त्यसको वरिपरि नेपो किट आयो, नेपो बेबी आयो, नेपो किट बेबी भने छोराछोरी कुरै होइन, निश्चित चाहिँ जस्तै स्वार्थ समूहको कुरा हो। पार्टीभित्र पनि गुटको कुरा हो, गुटभित्र पनि अलि सानो साँग्रो गरेर त अहिले आउँदा त कसले चलाउने भन्दा त सल्लाहकारको कुरा आयो। यहाँ मन्त्री पावरफुल छैन सल्लाहकार, प्रधानमन्त्री पावरफुल छैन सल्लाहकार हुन् भन्नाले यो हो नेपो किट नेपो बिबी भनेको, जो जनताले नचिन्ने, जनप्रतिनिधि कहीँ चुनिनु नपर्ने, जवाफ दिनु नपर्ने, संवैधानिक कहीँ प्रतिबद्धता नहुनेहरूले चलाउने भए हो नि हिजो। ठेक्कामा तिनको हालीमाली, सरुवामा तिनको, मन्त्री फेर्दै गर्दा त प्रधानमन्त्रीको फेरेका हुन् नि हिजो। आज नयाँ साथीहरूलाई पनि फेरि त्यस्तैले घेरा हाल्न लाग्यो। चिन्ताको विषय त यो हो नि, चिन्ताको विषय यो हो, त्यस घेराभन्दा बाहिर जाउँ र यसमा अध्ययन गरौँ हिजो के भयो, यसमा भएको छ गतिविधि, पटक पटक भेरिएसनहरू भएका छन्, गर्दा गर्दै अहिले आउँदा 64 लाखको टेन्डर, त्यो 64 लाख कपी टेन्डर हुँदा चाहिँ यसमा पनि चलखेलहरू छन्। विगतको सत्ता कसरी चल्यो भने अब चाहिँ कर्मचारी पनि मिल्ने, राजनीतिज्ञ पनि मिल्ने, अदालत पनि मिल्ने, मिडिया पनि मिल्ने, यस्ता स्वार्थ समूहको ग्रुप बनाउने, विभिन्न स्वार्थ समूहहरू, एउटाले एउटा बोकेर हिँडेको छ, अर्कोले अर्को बोकेको छ, राज्यका संयन्त्रहरूलाई कमजोर बनाउने। सचिवजी यहाँ बोल्नै सक्नुहुन्न, अहिले प्रधानमन्त्री अफिसमा या अख्तियारमा या मिडियामा कहाँ बोलाइहालिन्छ भन्दा सरकारलाई काम गर्न नदिने, राज्यका संयन्त्रलाई काम गर्न नदिने, काम गर्छु भन्नेलाई निरुत्साहित गर्ने अनि स्वार्थ समूहले विभिन्न मिलाएर गर्ने भएको नै हिजो। यसका विरुद्ध हो नि त अस्ति जेनजी आन्दोलन भइसकेपछि अब चेन्ज के आयो त? मान्यज्यूहरूले भन्नु पऱ्यो, यहाँ बहस गरौँ, चेन्ज के आयो त्यो अध्ययन गरौँ न। अहिले आउँदा त्यहीँ आयो, जारी हुँदै अस्ति जनवरीतिर त यहाँ चाहिँ सामग्री आएको छ, जनवरीमा आएको छ, फेब्रुअरीमा आएको छ, अहिले आएको छ। अहिले वितरण गर्ने 5 लाख 5.5 लाख कपी आइसक्यो, वितरण गर्ने अघिल्लो दिन गएर प्रधानमन्त्रीको सल्लाहकार ल्याएर रोक भन्ने यस्तो खालको न हो। त्यसपछि रोकिसकेपछि के हुन्थ्यो भने रोकिएको भोलिपल्ट अहिले भेरिएसन गर्नु पर्थ्यो, किनभने त चाहियो पासपोर्ट त फेरि चाहियो नि त, रोक्न सक्दैनौ नि त, भेरिएसन गर्नु पर्थ्यो। भेरिएसन कसले गर्थ्यो, कसको स्वार्थमा हुन्थ्यो? हिजो गरिएको त्यही हो नि त। मान्छे सबै खराब होइनन्, राजनीतिज्ञहरू पनि, कर्मचारी, तर के भने यस्तो स्वार्थ समूहले बाध्य पारेर लास्टमा यस्तो गर्ने, काम गर्न नदिने, कहिले अदालत रोकिदिन्छ, कहिले अख्तियार रोकिदिन्छ, कहिले संसदीय समितिले रोक्छ, कहिले मिडिया हल्ला गरेर रोक्छ, कहिले आन्दोलन गरेर रोक्छ, अनि अन्तिममा फेरि भेरिएसन गर्दै केही स्वार्थ समूहले फाइदा लिने भएको हो नि त। अब फेरि त्यही ठाउँमा पुर्याउन खोजेको हो कि? नयाँ साथीले विचार गर्नुहोस्, मेरो अनुरोध मात्रै हो, विचार गर्नुहोस्, यो पनि अध्ययन गरौँ, को खेल्दैछ यसको पछाडि, तपाईँहरूको पछाडि को छ, को लागिरहेको छ, सचिवालयपछि को लागिरहेको छ। यो बचिएन भने फेरि सत्ता हिजो फेरियो, के के भन्यो, फेरि चलाउने केही स्वार्थ समूहले चलाउँछ। तिनले अदालत प्रयोग गर्छन्, तिनले अख्तियार प्रयोग गर्छन्, तिनले कर्मचारी प्रयोग गर्छन्, तिनले राजनीतिज्ञ सल्लाहकार यही प्रयोग गर्ने हो नि त। हिजो पनि त यही त भयो, चेन्ज के हो? त्यसैले मेरो गम्भीर अनुरोध के हो भने सभापतिजी, यो अध्ययन गरौँ, अध्ययन गर्न मिल्छ, एमआरपी पनि गरौँ, त्यसका लगातारका विभिन्न भेरिएसन भएका छन्। त्यो ई पासपोर्ट छ, त्यसमा पनि चाहिँ सुरुका 20 लाख, त्यसपछि त 3 लाख प्लस भेरिएसन छ, त्यसपछि 80-85 हजार कति छ, त्यसपछि त 30-34 लाख कति भएको जस्तो लाग्छ मलाई भेरिएसन, यस्तो विभिन्न छ नि त। यो कुराहरू अध्ययन के भएको हो? राम्रा राजनीतिज्ञ पनि आरोपित छन्, राम्रा कर्मचारी पनि आरोपित छन्, विभिन्न निकाय आरोपित छन् भन्दा राम्रा ठेकदार पनि आरोपित छन्। चाहियो, कोही त चाहियो नि त। ठेकदार सबै बदमास, मिडिया सबै बदमास, अदालत या राजनीतिज्ञ या कर्मचारी सबै बदमास हो त? तपाईँ हामी सबै त्यस्तै हौँ भन्दा होइन। राम्रा मान्छे त राम्रालाई राम्रो स्थापित गरौँ, अध्ययन गरेर बेठिकलाई बेठिक भनौँ। तर चाहिँ अब ख्याल गर्ने के त नि, नयाँ सरकार त नयाँ शैलीमा जानु पर्ला नि त, त्यो नयाँ के हुनसक्छ त्यो कुरा सुझाव दिन मिल्छ। हामी कारवाही सिफारिस नगरौँला, भोलि जरुरी पर्दा त्यो पनि गरौँला। एउटा राम्रो अध्ययन गरेर के भयो यसमा एउटा सिस्टम बसालौँ। थिति बसाल्ने भन्नुहुन्छ नि साथीहरूले, थिति बसाल्नु त मिल्छ नि त, अदालतले कहाँ रोक्छ त? कहीँ पनि यो सबजुडिस हुँदैन।
राम्रो गर्छु भन्दा, थिति बसाल्छु भन्दा त सब जुडिस किन हुन्छ त नि? हुँदैन। अदालतले पनि राम्रै गर्ने, न्याय गर्ने कुरा हो, हामीले पनि यहाँ थिति बसाल्ने कुरा हो। नयाँ आउनुभएको साथीहरूले त झन् राम्रो थिति बसाल्छौँ भनेको हो नि त। थिति बसाल्न अध्ययन गर्न मिल्छ, डराउनु पर्दैन यहाँ। त्यसो गर्दा यसमा विमति हुनुपर्छ जस्तो मलाई लाग्दैन। आएका उजुरी पनि हेरौँ, मन्त्रालयले पनि देला, हामीसँग पनि विभिन्न डकुमेन्टहरू विभिन्न समूहले दिएको छ। कति स्वार्थ समूह होला, हामी पनि सबै बच्नुपर्ने छ मान्यजीहरू, कति मिडियाका स्वार्थहरू होलान्, तर चाहिँ कोही त ठेकदारका स्वार्थ होलान्, तर हामी स्वतन्त्र रूपले एउटा चाहिँ नेपाल राष्ट्रको एउटा सर्वोच्च निकाय गरिमामय प्रतिनिधि संस्थाका जनताका प्रतिनिधि हिसाबले एउटा अध्ययन गरौँ, राम्रो अध्ययन गरौँ। को को साथीहरू म गर्छु भन्ने हो भने गरौँ, मलाई म बस्छु भन्ने पनि छैन। राम्रो राम्रो असल नियतले गरौँ, थिति बसाल्ने गरी गरौँ, हिजो कहाँ कमीहरू भयो त्यो हेरौँ र कसैलाई सिफारिस गर्ने कारवाही गर्ने गर्दा पो सब जुडिस होला त। राम्रो गरौँ भन्दा, सिस्टम बसालौँ भन्दा के भयो भने थितिको अध्ययन गर्नलाई केही पनि समस्या हुँदैन सभापतिज्यू। त्यसो गर्दा एउटा उजुरीको पक्षमा होइन, त्यसको विरुद्ध फेरि अर्को उजुरी आउँछ, अदालत भोलि अर्को जान्छ। त्यो त यस्तै खेती गर्ने मान्छे छ नि, त्यसैले त यो राज्य यस्तो बर्बाद गरेको छ, राजनीतिज्ञ त्यहीमा रुमलिएका छन्। नयाँ साथीहरू पनि त्यसमा नफस्दिनुहोस् भन्ने मेरो अनुरोध छ। फस्नुभयो भन्ने होइन, कता कतै त्यस्तो देखिएको हुनाले र यति बोल्दा फेरि कोही डराउनु पर्ने अवस्था पनि हुनु हुँदैन। कसैको घरमा कोही थ्रेट गर्न जाने, कसैको घरमा के जाने, कसको डेरामा के जाने, कोही पार्टी अफिसमा जाने अवस्था पनि नहोस्। यो सबैको लागि हो, सबैको लागि त्यस्तो वातावरण बनोस्। मिडिया पनि स्वतन्त्र रूपमा बोल्न सक्ने होस्, लेखेकै आधारमा तर्सिनु पर्ने मिडियालाई पनि नहोस्। मैले यति अनुरोध गरेँ। धन्यवाद।
राज्यका तीनटा निकाय, राज्य सञ्चालन प्रक्रियामा प्रणालीमा रहेका तीनटा निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका आफ्नै जुरिडिक्सन रहेका छन् र हामी व्यवस्थापिकामा रहेकाहरूले जवाफदेहिता खोज्ने पाटोमा हामीले हाम्रो भूमिका, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी कानुन निर्माण गर्ने प्रक्रिया र कानुनलाई पालना गर्ने प्रक्रियामा निर्वाह गर्ने पाटोमा हामी पूर्ण जिम्मेवार रहेका छौँ र हाम्रो दायित्व के हो भनेर हामीले मनन पनि गरेका छौँ। तर आज यहाँ प्रवेश भएको विषय सम्मानित अदालतमा विचाराधीन रहेको हुँदै गर्दा सम्मानित अदालतप्रति हामी सबैको, सम्पूर्ण नेपाली जनताको पूर्ण विश्वास रहेको छ र हामीले त्यहाँ विचाराधीन रहेको मुद्दामा छलफल नगर्ने भनेर सभापतिज्यूले राख्नुभएको विषयलाई मनन गरेका छौँ र यसलाई सिरोपर पनि गर्न चाहन्छौँ। तर केही विषयहरू उठिसकेपछि म केही धारणा राख्न चाहन्छु। देशको सबैभन्दा ठुलो समस्या भनेकै भ्रष्टाचार हो र त्यो भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्नुपर्छ भनेर यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्ने प्रयास गर्दै गर्दा सम्पूर्ण नेपाली जनताले यो जिम्मेवारी काँधमा सुम्पिएको छ र भ्रष्टाचार जहाँ जहाँ भएको छ, जसरी जसरी भएको छ, सिर्फ भ्रष्टाचार भएका प्रकृति र घटनालाई कारवाही गरेर मात्र भ्रष्टाचार निवारण गर्न सकिँदैन। त्यसको लागि व्यवस्था प्रणाली सबै कुरा सुधार गर्नुपर्छ र प्रणाली, नयाँ प्रणाली लागू गर्नुपर्छ भने नयाँ प्रणाली पनि लागू गर्नुपर्छ भनेर राज्यका निकाय मार्फत सरकारले पनि त्यो काम अगाडि बढाइरहेको छ। पासपोर्ट छपाई प्रकरणसँग जोडिएको विषयमा विगतमा पनि ठेक्का प्रकरणमा प्रश्न नउठेका होइनन्, अहिले पनि प्रश्न नउठेका होइनन् र विशेष गरी भ्रष्टाचारसँग जोडिएका विषयमा अहिले पनि प्रश्न नउठेका होइनन्। तर सम्मानित अदालतमा गत असार 8 गते हुनुपर्छ, गत असार 8 गते यो मुद्दा दायर भएको छ। त्यसकारण गत असार 8 गते भनेको धेरै अगाडि होइन। कुन कुन घटनाक्रम कहिले भए र कहिले मुद्दा दायर भयो भन्ने कुराको स्पष्ट जानकारी हामी सबैलाई जानकारी भएको हुँदा हामीले कसैप्रति औँला उठाउने कि नउठाउने भन्ने कुरामा अहिले त्यहाँतिर नजाउँ। तर एउटा अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने नेपाल सरकारले विगतमा लगाएका कुनै पनि ठेक्का प्रकरणहरू कहिले पनि भ्रष्टाचारबाट अछुतो रहन पाएनन्। चाहे त्यो 2017-18 दुईटा एयरबस किन्ने घोटाला प्रकरण होस्, यही सम्मानित लेखा समितिले छानबिन गरेर झन्डै झन्डै 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको भनेर त्यो फाइन्डिङ गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालले शिर निहुर्याउनु परेको तथ्य सार्वजनिक नै छ। अमेरिकाले यो एउटा एएआर कर्पोरेसनलाई त कारवाही प्रक्रिया नै अगाडि बढाएर अन्तर्राष्ट्रिय जगतमै हामीले हाम्रो छवि कस्तो बनाएको छौँ भन्ने इतिहासमा दर्ज गराइसकेका छौँ। धेरै अगाडि जानु पर्दैन, केही दिन अगाडि, केही समय अगाडि मात्र एडिबीको लोन सहायतामा नेपालको खानेपानी व्यवस्थापनमा वितरण प्रणाली सुधारको लागि ठेक्का प्रक्रिया अगाडि बढेको थियो। त्यो ठेक्का प्रक्रिया अनलाइन बिडिङबाट भएकोमा पनि त्यहाँ समेत अनलाइन बिडिङलाई समेत ह्याक गरेर घोटाला गरियो भनेर एडिबीले नेपाल सरकारलाई अनुरोध गरेर ठेक्का रद्द गर्न लगायो। त्यसकारण हाम्रो सम्पूर्ण प्रणालीमा भ्रष्टाचारले कहाँसम्म जरा गाडेको छ भन्ने कुरामा यहाँ दुई मतै रहेन र यो जिम्मेवार समितिले यी सबै विषयमा छानबिन गर्ने पाटोमा पनि दुई मत रहेन। तर आज सम्मानित अदालतमा रहेको विषयलाई हामीले यहाँ छलफलमा ल्याउँदै गर्दाखेरि जुन उद्देश्य प्राप्ति गर्नुपर्ने हो र जुन विषयको निवारण गर्नुपर्ने हो त्यो विषय गिजोलिने भएको हुँदा सभापतिज्यूले राखेका प्रस्तावलाई हामी उच्च सम्मान गर्दै सम्मानित अदालतले आफ्नो जिम्मेवारी पुरा गर्छ। हामी अन्य विषयमा अहिले ध्यान दिउँ, अन्य विषयमा छानबिन प्रक्रियालाई अगाडि बढाउँ र जसरी विगतमा यो समितिले आफ्नो गरिमा कायम गरेको छ भ्रष्टाचार निवारणको पाटोमा गहिराइसम्म गएर अनुसन्धान गर्दै गर्दै, चाहे त्यो पोखरा एयरपोर्टको कुरा होस्, चाहे भैरवा एयरपोर्टको कुरा होस्, यी बाहेक अन्य थुप्रै भ्रष्टाचारका काण्डमा यो समितिले निकै उदाहरण सेट गरेको छ। हाम्रो यो समितिको महत्त्वपूर्ण समय अन्य विषयहरूमा अहिले छलफलमा लगाउँ र सम्मानित अदालतबाट यसको निराकरण भइसकेपछि यसले यसमा भएका सबै भ्रष्टाचारका काण्डहरू उजागर हुनेछन्। सिर्फ कर्मचारीलाई मात्र दोषी बनाएर होइन, उच्च स्तरीय उच्च तहको ब्युरो, उच्च तहको पोलिटिकल संलग्नता, राजनीतिक संलग्नतालाई पनि यसले अनुसन्धानको दायरामा ल्याउनु छ र कारबाही प्रक्रियामा ल्याउनेछ भन्ने कुरामा हामी विश्वास राखौँ र न्यायालयप्रति हाम्रो विश्वास कायम रहेको कुरा जानकारी गराउँदै हामी यो विषयलाई यहीँ टुङ्ग्याएर अन्य विषयहरूमा प्रवेश गर्नको लागि सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।